हाम्रो केन्द्रीय महिला विभागले यो कार्यक्रम किन आयोजना गरेको छ? आज सबैका बीचमा यो कुरा स्पष्ट हुन जरुरी छ कि यो मुलुकमा जो अहिलेको नेपालको राजनीति छ, चाहे नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे नेपाल कम्युनिस्ट पार्टीका नेता हुन्, ती नेता यो मुलुकका प्रति कति इमान्दार छन्, आज आम नेपाली जनताका बीचमा प्रश्न उठेको छ। आज उनीहरू सत्ता, शक्ति र सम्पत्तिको लागि राष्ट्रिय स्वाभिमानलाई बन्धक राख्न तयार भएको कुरा आज जग जाहेर भइसकेको छ।
राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता रक्षा गर्नका लागि र राष्ट्रिय एकता र राष्ट्रिय प्रतीकको रूपमा राजतन्त्र आवश्यक छ भन्नको लागि उहाँको हामी जन्मोत्सव हर्षोल्लास साथ मनाउन गइरहेका छौँ। सम्पूर्ण सनातन धर्मावलम्बी, सनातन प्रेमी हामी सनातन धर्म रक्षा गर्नका लागि उपस्थित भएका छौँ। त्यसमा तपाईँहरूको सबैको हातमा हात र साथमा साथ रहनेछ भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। आज हामी श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवको 75औं जन्मोत्सव हर्षोल्लास साथ मनाउनका लागि, दीप प्रज्वलन गर्नका लागि, उहाँको जन्मोत्सव सफल पार्नका लागि सम्पूर्ण हामी सनातन संस्कृति समाज नेपालका सम्पूर्ण सदस्यहरू, साथै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू राष्ट्रिय एकता र राष्ट्रिय प्रतीकको रूपमा राष्ट्रिय अखण्डता हुनुपर्छ, अक्षुण्ण राख्नुपर्छ भन्ने सोच र भावना भएका सम्पूर्ण हामी राष्ट्रवादी शक्तिहरू एकजुट भएका छौँ।
पूर्वीय दर्शनको गुरु राष्ट्र देवाधिदेव महादेवले तपस्या गरेको श्री 5 भनेको पाञ्चायन देवता शिव, गणेश, इन्द्र, अग्नि र काली। तर नेताहरू तपाईले देख्नु भएको छ विभिन्न पत्र पत्रिकामा, टेलिभिजनमा
काङ्ग्रेसका महामन्त्री सुशील शेरचन,
कस्तो किसिमले नाङ्गिएका छन्। यसरी प्रचण्डले पनि भनिहाले सम्मान र गौरव राजा
साथै हाम्रो संयोजक महासचिव दीपक राई, साथै महिला सङ्गठन विभागका प्रमुख हाम्रो सावित्री छेत्रीको संयोजकत्वमा हामी आज 75औं वर्षगाँठको उपलक्ष्यमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको 75औं जन्मोत्सव मनाउन हामी हर्षोल्लास साथ गइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै राष्ट्रप्रेमी, राष्ट्रभक्त चाहनुहुने हिन्दू राष्ट्र र राजतन्त्रको व्यवस्था हुनुपर्छ भन्ने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएका छौँ। यसमा सम्पूर्ण तपाईँ हामी हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्ने आजको राष्ट्रको तत्काल आवश्यकता रहेको छ। आदरणीय जनसमुदायको शक्तिहरू, तपाईँ हामी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एउटै ठाउँमा आएर एउटै ठाउँमा बस्नुपर्ने आजको आवश्यकता रहेको छ। सम्पूर्ण
समाजको आयोजनामा आज श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 75औं शुभ जन्मोत्सवको उपलक्ष्यमा आज यहाँ हामी दाजुभाइ तथा दिदीबहिनी भेला भएर जन्मोत्सव हर्षोल्लासका साथ मनाउने क्रममा बिहान हामीले गणेश थानदेखि विभिन्न मठ मन्दिरमा पूजाआजा गऱ्यौँ र दरबारमा प्रसादहरू चढायौँ र अहिले साँझमा यहाँ दीपावली श्री 5 महाराजधिराज सरकारको 75औं शुभ जन्मोत्सवको सुखद उपलक्ष्यमा यहाँ दीप प्रज्वलन भइरहेको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यस संस्था र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आभारी छौँ। एकताका प्रतीक राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहद्वारा निर्माण भएको र विश्वमा एकमात्र हिन्दू राष्ट्र र राष्ट्र संस्था भएको देश नेपालको एउटा पहिचान, गौरवमय पहिचान र परम्परालाई कायम गर्नको लागि र एकताका प्रतीक श्री 5 महाराजधिराजको शुभ जन्मोत्सवको उपलक्ष्यमा हामी यहाँ भेला भएका छौँ। मौसम सरकारको सुस्वास्थ्य, दीर्घायु, समुन्नतिको कामना होस् र देशमा छिट्टै शान्ति सुरक्षा कायम होस् र सनातन हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था अब यो देश र जनताको लागि आवश्यक भएको महसुस सम्पूर्ण जनताले गरिसकेको अवस्था छ र दलहरू, राजनैतिक पार्टीहरू, सरकारहरू असफल भइसकेको अवस्था हामी सबै नेपालीले देखि विश्वले देखिसकेको अवस्थामा अब छिट्टै राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र कायम हुनेछ भनेर आज हामीले यहाँ दीपावली गरेछौँ। धन्यवाद।
वीर विक्रम शाहदेवको 75औं जन्मोत्सवको अवसरमा आज माइतीघर मण्डलामा आज दीप प्रज्वलन कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। आज जुन महाराजधिराजको सम्झनामा, उहाँको सम्मानमा आज जो दीप प्रज्वलन कार्यक्रम यहाँ चलिरहेको छ, यो साङ्केतिक ढङ्गले यो कोरोनाको बिचमा आज थोरै साथीभाइका बिचमा भए पनि आज साङ्केतिक ढङ्गले यो मुलुकको महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई सम्मान स्वरूप आज हामीले उहाँको जन्मोत्सवको सत्र यो कार्यक्रममा आयोजना जो गरिएको छ।
सर्वप्रथम म श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको यस 75औं जन्मोत्सवको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को, आज हामीले यो कार्यक्रम किन गरेका छौँ? आज हाम्रो केन्द्रीय महिला विभागले यो कार्यक्रम किन आयोजना गरेको छ? आज सबैका बीचमा यो कुरा स्पष्ट हुन जरुरी छ कि यो मुलुकमा जो अहिलेको नेपालको राजनीति छ, चाहे नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे नेपाल कम्युनिस्ट पार्टीका नेता हुन्, ती नेता यो मुलुकका प्रति कति इमान्दार छन्, आज आम नेपाली जनताका बीचमा प्रश्न उठेको छ। आज उनीहरू सत्ता, शक्ति र सम्पत्तिको लागि राष्ट्रिय स्वाभिमानलाई बन्धक राख्न तयार भएको कुरा आज जग जाहेर भइसकेको छ। त्यसैले आम नेपाली जनताले नेपालका राजनीतिक कर्मीले के गरे यसको बारेमा हृदयबाटै आज विश्लेषण गर्न जरुरी भएको छ। आज पाँचजना प्रधानमन्त्री भइसकेका व्यक्तिले यो मुलुकमा आज विदेशीको चलखेल बढेको छ। नेपालको निर्णय गर्ने क्षमतामा, निर्णय गर्ने ठाउँमा आज विदेशीले निर्णय गर्छन् भनेर आज लाचार अभिव्यक्ति दिने शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम समेत झलनाथ खनाल जस्ता नेताले जुन खालको नीच शैलीमा जो हैसियत गुमेको, तागत हराएको जुन खालको वक्तव्य निकालेर जुन खालको प्रस्तुति गरे, आज हामी यो मञ्चबाट उहाँहरूलाई ललकार्न चाहन्छौँ। तिमीहरू जस्ता नामर्द यो धरतीमा बाँच्नु निरर्थक हो। जसले विदेशीले दादागिरी गरिरहेको छ भन्दा एउटा वक्तव्य निकालेर आफ्नो कर्तव्यबाट बाहिरिएका छौँ। त्यसै कारणले पनि आज हामीले महाराजधिराजको जन्मोत्सवको कार्यक्रम आज सडकका बीचमा गरिरहेका छौँ। आज यदि तिमीहरूसँग हिम्मत थियो, आज विदेशीले मुलुकको छातीमा कुल्चिरहेको छ भनेर थाहा पाउँदा पाउँदै त्यसको विरुद्ध वक्तव्य मात्र निकाल्ने हो कि त्यसको विरुद्ध राष्ट्रिय शक्तिहरूको बीचमा आज छलफल र बहसको क्रम चलाएर ती शक्तिलाई यो मुलुकबाट दबाउनका लागि कुनै कार्यक्रम गर्न सक्ने योजना बनाउने हो। यस्ता नामर्दहरूले यो मुलुकको नेतृत्व गरिरहेका रहेछन्। त्यसकारण आज मुलुक संसारका सबै मुलुक अग्रगतिमा गए, आज नेपाल झन्भन्दा झन् अधोगतिमा गइरहेको छ। यसर्थ हामीले ती सङ्केत गर्नका लागि आज महाराजधिराज जसले विदेशीका सामु घुँडा टेकेन, जसले बरु गद्दी आज यिनको प्रधानमन्त्री त 5 वर्ष होला, 3 वर्ष होला, जसले आफ्नो सम्पूर्ण जीवनमा राजगद्दीमा राज गरिरहन पाउने जो अवसर विदेशीका सामु घुँडा नटेक्दा म विदेशीका सामु घुँडा टेक्दिनँ, बरु राजगद्दी परित्याग गर्छु भनेर राजगद्दी परित्याग गर्ने राजा ज्ञानेन्द्रको सम्मान गर्नु आज आम नेपाली जनताको कर्तव्य बनेको छ। यदि विदेशीको सामु आफ्नो सत्ता संरक्षणका लागि यदि विदेशीका सामु लम्पसार पर्ने केपी ओली जसले सामन्त गोयलसँग लम्पसार परेर आफ्नो पार्टीको नीति सिद्धान्त आदर्श समाप्त पार्दै आफ्नै पार्टीभित्रका साथीभाइलाई तथानाम गाली गर्दै उनीहरूलाई लथालिङ्ग बनाउँदै मुलुक कहाँ जाने हो अनिश्चयको दिशातर्फ धकेल्ने केपी ओलीका बारेमा आज हामीले के भनेर प्रश्न गर्न सक्छौँ? त्यसैले आफ्नो सत्ता स्वार्थका लागि आज आफैले निकालेको लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा आफ्नो संसदबाट पारित भएको नक्सालाई आज फेरि त्यो नक्सा सार्वजनिक गर्न बन्द गराउने केपी ओली यो मुलुकको सबैभन्दा बढी राष्ट्रघाती होइन भनेर कसले भन्न सक्छ? यदि नेकपा एमालेका म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो टनकपुरमा राष्ट्रघात भयो भन्दै टनकपुर महाकालीलाई दुई तिहाईले भारतको जिम्मा लगाउने केपी ओलीले त्यहाँनिर एउटा राष्ट्रघात गरे। त्यति मात्र होइन, भारतको नाकाबन्दीका विरुद्ध खुब चर्को चर्को मेचीदेखि महाकालीसम्म भाषण गर्ने केपी ओलीले सबैभन्दा पहिला भारतकै मोदीलाई जनकपुरमा सबैभन्दा बढी सम्मान, जस्तो जस्तो ओली उस्तै उस्तै मोदी भनेर जुन ढङ्गले सम्मान गर्यो, यसले केपी ओलीको राष्ट्रवाद कहाँनिर थियो भन्ने कुरा प्रमाणित भएको छ। त्यति मात्र होइन, जबकि अहिले जो नयाँ नक्सालाई सार्वजनिक गर्न बन्द गराएर जुन ढङ्गको कर्म केपी ओलीले फेरि अर्को राष्ट्रघात गरेका छन्, यसबाट छर्लङ्ग हुन्छ केपी ओली नेपालीको प्रतिनिधि हो कि विदेशीको प्रतिनिधि हो, यसको बारेमा आम नेपाली जनताले बुझ्न जरुरी छ। आज केपी ओली मात्रै होइन, यो मुलुकका पापान्जना प्रधानमन्त्रीको कुरा त मैले यहाँहरूको बिचमा भनिसकेँ। पापान्जना प्रधानमन्त्रीले आज विदेशीको चलखेल भएको छ भनेर भनेका छन्। म उनीहरूलाई प्रश्न गर्न चाहन्छु, प्रचण्डजी, तपाईँले चलाएको 10 वर्षीय कठिन जनयुद्ध कसको बलमा चलाउनु भएको थियो?
भारतको आडमा नेपाली सिधा सादा नेपाली जनताको छातीमा गोली हानेर 17,000 मान्छे प्रहरी सेना र साधारण नेपाली जनतालाई मार्ने प्रचण्डजी, तिमी यो मुलुकको राजनीतिमा बसिरहन सुहाउँछ कि सुहाउँदैन? यदि तिमीसँग तागत छ, जनताको बारेमा तिमी साँच्चीकै इमान्दार हौ भने तिमीले, हामी आग्रह गर्न चाहन्छौँ, सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीको छानबिन गराऊ र उनीहरूलाई कारवाहीको दायरामा ल्याऊ, तब मात्र तिम्रो बारेमा हिजो गरेका गलत कामलाई पनि माफी दिन नेपाली जनता तयार होला। तर नेपाली जनताको मनमा लागेको छ, तिमीले अरूको त के कुरा, आफ्नै कार्यकर्ताको 4 अरब लडाकुको नाउँमा राज्य कोषबाट पाएको 4 अरब समेत हजम गरेका छौ। तिमी जस्ता पापिष्ट, तिमी जस्ता भ्रष्टले यो मुलुकको नेतृत्व गर्दा आज नेपालले किन यति धेरै दुःख पाएको छ? त्यसकारणले मैले धेरै कुरा भन्दा आज यदि तागत छ, यदि काङ्ग्रेस कम्युनिस्टका नेतालाई हामी ललकार्न चाहन्छौँ, हिम्मत छ, आज व्हाइट बडीदेखि लिएर एनसेलदेखि लिएर प्रेस सेक्युरिटी प्रेसदेखि लिएर सबै कुरामा जुन ढङ्गले भ्रष्टाचार भएको छ तिनको छानबिन गरेर दोषीलाई कारवाही गर्न सक्ने तागत तिमीले देखाऊ, त्यसका बारेमा आफ्नो दृष्टिकोण बनाउन सकौ, तब मात्र तिम्रा पछि नेपाली जनता लाग्नेछन्। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ कि नेपालका अहिलेको काङ्ग्रेस र कम्युनिस्टको नेतृत्व नेपाल र नेपालीका प्रति होइन, विदेश र विदेशीका प्रति वफादार छन् र उनीहरूले मुलुकको स्वाभिमान र स्वतन्त्र अस्तित्व सुरक्षा गर्न सक्ने तागत मन वचन कर्मले यिनीहरूले सम्भावना छैन। त्यसैले यो मुलुकमा अविलम्ब यो मुलुकमा राज संस्था सहितको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई पुनर्बहाली गर्नुको कुनै विकल्प छैन। यसैले यदि राजनीतिक दलले साँच्चीकै यो मुलुकका प्रति अहिलेसम्म अलिअलि भने पनि माया छ भने तिमीहरूले अविलम्ब यो मुलुकमा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रलाई अविलम्ब पुनर्बहाली गर। धर्म त बेचेर खायो अहिलेसम्म, अबदेखि तिमीहरूले खाएको पछि होला। अब यो मुलुकलाई कम्तीमा हिन्दू, बौद्ध, किराँत, सिख, जैन, बोन पूर्वीय धर्मदर्शनको उद्गम स्थल रहेको नेपाललाई पूर्वीय धर्मदर्शनको अन्तर्राष्ट्रिय केन्द्र बनाऊ। संसारका झन्डै 4 अरब संसारका मानिसलाई आस्थाको, अध्ययनको र अनुसन्धानको केन्द्र बनेको नेपाललाई यदि तिमीले अगाडि उजागर गर्न सक्यौ भने नेपाललाई समृद्ध बन्न 5 वर्ष लाग्दैन। 5 वर्षसम्म यो मुलुक दक्षिण एसियामा सबैभन्दा सम्पन्न मुलुक रूपमा रूपान्तरण हुनेछ। मुलुकको समृद्धिको दिशातर्फ लैजानका लागि यो मुलुकमा संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गरिनुपर्छ। यो मुलुकका भ्रष्टहरूलाई हामीले जेलको छिडीमा कोच्नुपर्छ र यो मुलुकको समृद्धिलाई अगाडि बढाउनुपर्छ। त्यही अभियानका क्रममा हामीले आज यो कार्यक्रम अस्ति रत्न पार्कमा गऱ्यौँ। आज तपाईँलाई साङ्केतिक ढङ्गले महाराजधिराज यो मुलुकका राजनीतिक नेतृत्व मध्येमा सबैभन्दा बढी राष्ट्रवादी, सबैभन्दा बढी सत्ता शक्ति र सम्पत्तिसँग लोभ नगर्ने चरित्र प्रस्तुत गरिसकेको, प्रमाणित भइसकेको कुरालाई आज हामीले साबित गर्दै र यो खालको व्यक्तित्व र यो मुलुकमा त्याग, तपस्या र बलिदानबाट अभिप्रेरित भएको व्यक्तित्व यो मुलुकको राजनीतिक नेतृत्वमा चाहिएको छ। त्यसैले अब हामीले आज यहाँबाट सुरु गरेका छौँ। हामी वर्षा भन्ने छैनौँ, कोरोना भन्ने छैनौँ, मेचीदेखि महाकालीसम्म हामीले यो अभियानलाई प्रारम्भ गर्नेछौँ। यो मुलुकका लुटेराहरू, यो मुलुकको राष्ट्रघातीहरू, यो मुलुकका लेन्डुपहरूलाई हामीले सदा सदाको लागि बिदा गर्नु अनिवार्य भएको छ। त्यसतर्फ हामी सबै सङ्कल्पित भएर अगाडि बढौँ। यही आग्रह गर्दै म पुनः महाराजधिराजको 75औं जन्मोत्सवको उपलक्ष्यमा उहाँको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय सनातन।
संस्कृति समाज नेपालका महासचिव पुष्पराज पराजुलीलाई उहाँले आफ्नो हृदयस्पर्शी साथै गहकिलो भनाइहरू राखेर यहाँबाट बिदा भएर गइसक्नु भएको छ। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अब घोषणा गरिदिनु हुनका लागि सनातन संस्कृति समाज नेपालका सङ्गठन विभाग, महिला सङ्गठन विभाग प्रमुख, महिला नेत्री, महिला विभाग प्रमुख श्री सावित्री छेत्रीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा साथीहरू, साथै दिग्गज र बुद्धिजीवी मेरा समाजसेवी दाजुभाइ दिदीबहिनीहरूमा म सावित्रा छेत्रीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई जय राष्ट्रवाद। आजको यस कार्यक्रम यहाँहरूलाई थाहा भइसक्यो। हामीले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 75औं जन्म शुभको उपलक्ष्यमा आज दीप प्रज्वलन गरेका छौँ। हामीले यस उपलक्ष्यमा राष्ट्रमा जुन घटनाहरू घटिरहेको छ, राज संस्था चाँडोभन्दा चाँडो फर्कियोस्, देशमा सुशासन कायम होस्, जनताहरूले चाहेको चाहिँ नि अधिकार प्राप्त होस्। यो हाम्रो चाहिँ नि 78 सालको शुभारम्भको बेला छ, यो अन्तिमसम्म हाम्रो राज संस्था हामीले स्थापना गर्न पाऊँ भन्दै राजाप्रति हाम्रो एकदमै जनताको कृतज्ञता ज्ञापन गर्दै उहाँको सुस्वास्थ्यको कामना गर्दै र अहिले जुन महिलाहरूलाई जति हत्या हिंसा भइरहेको छ, हाम्रा चाहिँ नि महिला नेत्रीहरू, महिला मन्त्रीहरू, महिला चाहिँ नि राष्ट्रपति भएको देशमा हाम्रा महिलाहरू जिउँदै दिउँसै चाहिँ नि सडकमा हिँड्न नसक्ने अवस्था भएको छ। दिन दहाडे हामी चाहिँ अपहरण परेर चाहिँ नि मृत्युवरण गरेको अवस्था छ। यो कहिलेसम्म गर्ने? सरकारको आँखा किन नखुलेको? सरकारले कहिले हामी महिला मैत्री देश बनाउने, महिलाको हकहितको लागि कहिले कानुन कोरिए तापनि कहिले कार्यान्वयन गर्ने? र अहिले जस्तो कोभिडको लागि हामी तडपेका छौँ, गाउँदेखि सहर सबै आक्रान्त भइरहेको छ, भोक चाहिँ मारीको अवस्था लागिरहेको छ। सङ्कटकाल भइरहेको अवस्थामा अहिले पनि सरकारले चाहिँ कानमा तेल हालेको अवस्था छ। यही शुभारम्भमा म भन्न चाहन्छु, हामी जस्तो लाखौँ महिलाहरू पीडित छौँ। विभिन्न ब्याङ्कबाट निकालेको ऋणहरू महिलाहरूले तिर्न नसकेर महिलाहरूको मृत्यु हामीले देखिरहेका छौँ। आर्थिक सङ्कट परिरहेको छ। यो कहिलेसम्म यो सङ्कटबाट चाहिँ हामी चाहिँ मुक्त हुने? त्यसैको लागि 77वटा जिल्लामा भएका दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो अधिकारको लागि लड्नुपर्छ। यो सरकारले हामीलाई दिँदैन, हाम्रा घरबाट पनि हामीलाई अधिकार दिँदैन, अधिकार हामीले छिनेर लिनुपर्छ। यसको लागि हामी एकबद्धता हुन आवश्यक छ र जस्तो सुकै अवस्थामा पनि पार्टीभन्दा माथि उठेर सम्पूर्ण राष्ट्रप्रेमीहरूले देशको लागि राष्ट्रको झन्डामुनि बसेर संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्नको लागि अब समय आइसकेको छ। योभन्दा उपयुक्त समय आउनेवाला छैन। अहिले दुई तिहाईको सरकार लम्पसार परेको अवस्था छ। त्योभन्दा तर हामी गाउँका चाहिँ सङ्गठनहरू हामी दरा छौँ। हामीले चाह्यौँ भने अहिले जे पनि हुन सक्छ। त्यसैले यो सरकारभन्दा पनि हामी जनता अघि बढेर अहिलेको अब सुशासन कसरी कायम गर्न सकिन्छ, देशमा शान्ति कसरी आउँछ, लाखौँ युवाहरू विदेशीको अवस्था छ, देशमा कसले विकास गर्ने, यो बेरोजगारी कसरी रोक्ने, विविध कुराहरूलाई यावत कुराहरूलाई मध्यनजर गर्दै हामीले जबसम्म एउटा घरमा गार्जियन हुँदैन त्यो घर चाहिँ लथालिङ्ग भएको, भताभुङ्ग भएको अवस्था छ। हामीले 15-20 वर्ष हेऱ्यौँ, यो 15-20 वर्षमा भाग पण्डाको विषयभन्दा केही पनि देखिएन। त्यही भएर यो भाग पण्डा बन्द गरेर यो चाहिँ यिनीहरूको चाहिँ ठेक्कापट्टा बन्द गरेर हामी चाहिँ सम्पूर्ण राष्ट्रप्रेमीहरू, सानो सानो सङ्गठनका साथीहरू, समाजसेवी राष्ट्रप्रेमीहरू एकबद्धता भएर आजदेखि हामी देशको लागि, देशको खातिर अब सडकमा आन्दोलन, एउटा निर्णायक आन्दोलन गर्ने बेला आइसकेको छ। त्यो आन्दोलन गर्न तपाईँ हामी हातेमालो गरेनौँ भनेदेखि सम्भव छैन। त्यसैले म सुरक्षामा खटिनुभएका दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यो आन्दोलनले भोलि चाहिँ नि मौलाएको बेला, एकदम ठुलो सडकमा हामी निक्लेको बेला यहाँहरूको पनि दिदीबहिनी हौँ, हामी छोरी चेली हौँ, तपाईँकै चाहिँ नि भाउजू बुहारीहरू छौँ। तपाईँहरूले पनि अब देशको लागि, राष्ट्रको लागि सोच्नु भएन भने कसले सोच्ने? तपाईँहरूको हातमा छ अब सुरक्षा कसरी दिने भन्ने कुरा, जनतामा कसरी जाने भन्ने कुरा तपाईँहरूले पनि एकदमै विनम्रतापूर्वक गौरवित भएर चाहिँ नि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र यसै गरी म सम्पूर्ण देशवासीहरूमा आज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सवको समयमा उहाँको दीर्घायु, सुस्वास्थ्य र उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ राजदरबारमा फर्काउन हामी सफल हुनेछौँ भन्ने अपेक्षाका साथ बिदा हुन चाहन्छु। जय राष्ट्रवाद। कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु म। जय सनातन।